यो कन्सेप्ट चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ if you hang around with 10 billion people you will be the 11th one भन्ने जस्तै एउटा कोट छ कि अङ्ग्रेजीमा, यदि तिमी 10जना विज्ञहरूसँग हिँड्छौ भने तिमी 11औँमा पर्छौ भन्छ कि। त्यस्तै गरेर चाहिँ हाम्रो गाउँको घरको फार्म हाउस समुद्र घिमिरे छेत्री दाई हुनुहुन्छ, उहाँसँग मेरो लामो समयसम्म एकदमै त्यो घनिष्ठ मित्रता रह्यो र उहाँको धारणा, उहाँको विचार, उहाँको देशप्रतिको माया सबै कुराहरू देखिसकेपछि त्यसलाई मैले एनालाइसिस गरिसकेपछि, अध्ययन गरिसकेपछि, सम्पूर्ण कुराहरू गरिसकेपछि चाहिँ अबको 10 वर्षपछि हाम्रो जेनेरेसनले के मिस गर्दैछ त, हाम्रो जेनेरेसनले त्यो एन्टिक कुराहरू मिस गर्दैछ जुन हाम्रो हजुरबाहरूले चाहिँ युज गर्नुभएको थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ त्यस्ता चिजहरू राखिएको छ जुन चाहिँ प्राकृतिक रूपमा सौन्दर्य एउटा प्रस्फुटन हुने र हेर्दाखेरि अचम्म लाग्ने जस्तो कुराहरू। किन भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ यहाँ 40-50 वर्ष पुरानो रेडियो छ हामीसँग, जुन चाहिँ पहिलाको लाउरेहरूले युज गरेर म्याक्सिमम् अफ the पिपुलले आएर चाहिँ त्यो रेडियो देखेर अचम्म पर्नुहुन्छ कि ओहो यो त कति पुरानो रेडियो देख्न पाइयो भन्ने खालको एउटा चाहिँ उहाँहरूलाई उत्सुकता हुन्छ र उहाँहरूलाई चाहिँ अझै त्यो कुराहरूले चाहिँ प्रभावित पारेर यस ठाउँसम्म आउनको लागि चाहिँ बाध्य गराउँछ र मेरो चियाको व्यापार अवश्य नै हुन्छ।
रेडियो चाहिँ।